जुलिया, हो त्यो कोदालो लिएर आऊ, कोदालो ल्याउन यहाँ, यहाँ ल्याउन छिटो। मेरो छिटो ल्याउन।
सानो त मेरो टोटो हो, सानो पनि मेरो टोटो हो, ठुलो त तपाईँहरूको पो हो त।
अँ सानो तिम्रो मसिन चलाउँछु नि त तिम्रो। ल
ल।
त्यसको मुनि चाहिँ एउटा अलिक पर मैले तिनवटालाई चाहिँ के के मालुम गर्दैछु।
यो चाहिँ हाम्रो गोठ है। अहिले चाहिँ गाई छैन, तर यहाँ चाहिँ धारा छ। गाई चाहिँ उता घरपट्टि नै लगेको छौँ है, गोठ सारेको छौँ। यहाँ चाहिँ मलहरू राखेको छौँ। अनि यहाँ ट्र्याक्टर छ है। आज चाहिँ ट्र्याक्टर जोत्नुपर्ने हुन्छ है। अस्ति नै काटेको बन्दाकोपी काटेको ठाउँमा चाहिँ मटर छर्नको लागि अस्ति एकचोटि चाहिँ त्यहाँ छरेको, तर खासै राम्रो आएन, उम्रेन है। सब पानी परेर, बढी पानी परेर सबै कुहियो। ल अब घटाउनु पर्ने हुन्छ। ओह्रालो लाँदाखेरि पछाडिको भाग अग्लो भयो भने अलिकति अप्ठ्यारो हुन्छ है। यसलाई निकालिदिउँ। अहिले चाहिँ सब बारी जोत्ने मिसिन हाते ट्र्याक्टर आएको छ है। सजिलो त सजिलै हुन्छ, तर अलिकति वातावरण प्रदूषण चाहिँ हुने नै हुन्छ है।
जरा फुल्दै रोपेको त्यो कस्तो राम्रो छ मोल्नु न।
त्यो त अलि राम्रै थियो नि, त्यो त अलि राम्रै थियो नि।
ऊ त्यो पर रोपेको पर।
यहाँ चाहिँ अस्ति बन्दा काट्यो अरे, हामीले अस्ति नै मटर लगाएको थियौँ। मटर खासै उम्रेको छैन। यहाँ एउटा एउटा पातलो उम्रेको छ होइन, यतापट्टि चाहिँ लगभग हल्का उम्रेको छ, तर पनि थपेको होइन। हाम्रो किसानहरूलाई चाहिँ प्रकृतिले पनि साह्रै ठग्छ क्या कोही बेला चाहिँ, किनभने बढी वर्षा भएको कारणले हो या किन हो, खै बिउ कुहिएर हो, उम्रेन है, बिउ नै उम्रेको छैन, सब कुहिरहेछ यहाँ। अब यो टार फेरि डबल रोडमा आँटेको आज हामीले होइन, अलिकति ढिलो पनि भइसक्नु आँटिसक्यो होला। योभन्दा 2 हप्ता अगाडि नै रोपेको थियौँ। अनि यहाँनिर तपाईँहरूलाई म देखाउँछु यता, यहाँ सबै कुहियो जस्तो छ क्या। यी दानाहरू यस्तो भयो, यस्तो भएको छ दाना। यी दाना यस्तो कुहिएछ नि, सबै प्याताक पुतुक भइरहेछ, यस्तो भइरहेछ क्या, सबै कुहिएर बिउ। छ नै छैन नि उम्रेको। हलो सलो फिट गरियो होइन, अब जोत्नुपर्ने हुन्छ है। पेट्रोल कति छ? पेट्रोल भरि नै रहेछ। त्यो त रातो कलर थिएन नि होइन,
अस्तिको यस्तो थियो नि।
यस्तो हो, ए हरियो थियो। यो मिक्स गरौँ न एउटामा, साह्रो उम्रिएन, मिसाएर रोपिदिउँ। एउटा उम्रिएर पनि अर्को उम्रिन्छ कि, साह्रो कुहियो।
रोपिदिउँ अब। जुलिया हो त्यो कोदालो लिएर आऊ, कोदालो ल्याउन यहाँ, यहाँ ल्याउन छिटो, मेरो छिटो ल्याउन।
सानो त मेरो टोटो हो, सानो पनि मेरो टोटो हो, ठुलो त तपाईँहरूको पो हो त।
अँ सानो तिम्रो मसिन चलाउँछु नि त तिम्रो, ल हुन्छ ल।
ल ल, आमाले पनि चलाउनु भएको छ त सानो।
आमाले पनि सानै चलाउनु भएको छ। ल जाऊ तिमी माथि गएर बस फेरि।
कस्तो हो त्यो बाबा? त्यो कस्तो हो? त्यो दिदीको हो?
अँ यो चाहिँ तिम्रो आमाले चलाउनु भएको चाहिँ दिदीको।
ए
त्यो नछौ, त्यहाँ तातो हुन्छ है।
बाबा,
ए मैला भयो, लु बस माथि।
के गर्नुभयो त त्यस्तो छुट्टै छुट्टै? ए यहाँ पनि झरेको रहेछ आमा। ए आमा कति झऱ्यो? तपाईँ धेरै पिन तिनवटा भेटाएँ।
तिनकला।
ल हाल, टिप्दै हाल भुइँको।
खै
जाऊ तल बाउसँग रोप्नु जाऊ ल।
यो बुझ्दैन ल
अँ कोदालो पनि बोक
खै
सक्छ फेरि अहिले मैला लाग्यो भन्नु पाउँदैन नि फेरि।
तुन म त सानै सानै चाहियो मलाई त।
पर्दैन कोदालो।
ला पोखायो भनिदिएको क्या त्यत्तिकै तिमीले जान्दैनौ, यहाँ बस।
ए म त जहिले नलड्छु।
ए नानी पोख्छ।
कति धेरै भयो यस्तो यस्तो छोड्नु भयो।
दुइटामा बराबर पार। अँ
अब त यस्तो भयो भन्छ। यस्तो सानो रहेछ, यस्तो ठुलो रहेछ, तर यस्तो छोरो रहेछ।
छैन, त्यहीँ झन् धेर छ।
आमाले
तिर्खा लाग्यो, लु पानी खाउन त नि।
त्यसो खुवायो।
ए बसेर खाऊ, बसेर पानी खाँदा बसेर खानु, बस न बस त। त्यो गर न, के खाएको?
बिस्कुट बनान मिठो पाउदी
भोक लागिहाल्यो? के काम?
लागेको छ भने तपाईँ चलाइदिइहाल्नुभयो।
ए भोक नलागी खाएको भने बिस्कुट त धेरै खानु हुँदैन नि त,
हो।
रोग लाग्छ नि, दाँत सबै किराले खान्छ। कस्तो छ? मिठो छ? मिठो छ? खै बोल्दैन त जुलले। कस्तो छ हौ? फोहोर हातले खाएको कि सफा छ? बिस्तारै खाऊ, किन डल्लै हालेको? म चाहिँ नखानु? खोइ मलाई चाहिँ यो दिएको भयो, भयो खाऊ खाऊ भयो, म नखाने।
नपुग्ने। त्यसको मुनि चाहिँ एउटा अलिक पर मैले तिनवटालाई चाहिँ के के मालुम गर्दैछु।
राख
त्यो सानो यत्रो यत्रो छ।
राख, डर थिच, डर थिच छिटो। अँ राख त्यहाँ।
को बोल्छ त?
अब जाउँ हामी घरतिर खाजा खानु।
को ल्याउँछ होला नि।
कहाँ छ? ए तेल ल्याउँछु।
बाबा आउँदै जानु ल बाबा।
ल ल ल ल,